हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूले मेरो च्यानलमा। आज चाहिँ हामी स्याम्पल एन्ड होल्ड अपरेसनको बारेमा पढ्नेछौँ। Zero order hold device. Sample भनेको के हो भन्दाखेरि it is a process in which continuous time signal is sampled and converted into discrete time signal है। कन्टिन्युस टाइम सिग्नललाई स्याम्पल गरेर त्यसलाई डिस्क्रिट टाइम सिग्नलमा कन्भर्ट गर्नु प्रोसेसलाई नै के भन्छ भन्दाखेरि स्याम्पल भन्ने गर्छौँ। अनि होल्ड अपरेसन भनेको के भन्दाखेरि it is a process of generating continuous time signal from discrete time signal हो है। अब जस्तै यहाँ हामी के पढ्छौँ भन्दाखेरि जिरो अर्डर होल्ड सर्किट पढ्छौँ अनि त्यसको ट्रान्सफर फङ्सन निकाल्न सिक्छौँ। अर्को भनेको फर्स्ट अर्डर होल्ड सर्किट पढ्छौँ र त्यसको ट्रान्सफर फङ्सन निकाल्न सिक्छौँ है। अब जस्तै तपाईँहरू यहाँ के छ भन्दाखेरि यो फिगरमा के छ भन्दाखेरि एकैछिन ल, सरी, यो फिगरमा के छ भन्दाखेरि यो भनेको इनपुट हो है, input of zero order hold circuit है। यसरी फिगर बनाउनुहोस्। यो भनेको के छ भन्दाखेरि डिस्क्रिटमा छ है। यो भनेको के हो भन्दाखेरि डिस्क्रिटमा छ यसरी है। अब यो इनपुट हालिसकेपछि हामीलाई के गर्नु छ भन्दाखेरि कन्टिन्युस सिग्नल निकाल्नु छ है। अब जस्तै यो इनपुट हाल्नुभयो तपाईँहरू होइन, अनि त्यसपछि के हुन्छ भन्दाखेरि आउटपुट कस्तो आउँछ भन्दाखेरि यस्तो आउँछ है। आउटपुट भनेको हाम्रो यस्तो आउँछ है, यस्तो आउँछ। जस्तै यहाँ थियो हाम्रो अर्को सिग्नल, अर्को यहाँ थियो, अर्को यहाँ थियो। यो भनेको अब कन्टिन्युस हुँदै जाँदैछ है यसरी। र जिरो अर्डर होल्ड सर्किटले के गर्छ भन्दाखेरि त्यो चाहिँ म यहाँ बताउने छु अब तपाईँहरूलाई। जस्तै it is a hold device which holds the discrete time signal XKT till the next sample comes and thus it converts the discrete time signal XKT into continuous time signal YK, sorry YT। यहाँ के छ भन्दाखेरि के भनेको छ, जिरो अर्डर होल्ड सर्किट एउटा होल्ड डिभाइस हो होइन, जसले चाहिँ डिस्क्रिट टाइम सिग्नल एक्सकेटीलाई होल्ड गर्छ। जस्तै एउटा यो जुन डिस्क्रिट टाइम सिग्नल टीमा जुन छ, अब यसले कहाँसम्म होल्ड गर्छ भन्दाखेरि टिल the next sample. अब नेक्स्ट स्याम्पल तपाईँहरूको कहाँ छ, टु टीमा छ हो। त जिरो अर्डर होल्ड डिभाइसले के गर्छ भन्दाखेरि एउटा जस्तै अब यहाँ टीमा के छ भन्दाखेरि हाम्रो एउटा डिस्क्रिट टाइम सिग्नल छ, यसलाई के गर्छ भन्दाखेरि यसरी होल्ड गर्दै राख्छ। कति बेलासम्म होल्ड गर्छ भन्दाखेरि till the next sample comes होइन। अब नेक्स्ट स्याम्पल जहाँ भेट्छ उसलाई होइन, त्यहाँसम्म के गर्छ भन्दाखेरि होल्ड गर्दै राख्छ, होल्ड गर्दै राख्यो। अब टु टीमा के भयो, अर्को डिस्क्रिट सिग्नल भेटायो। र यस्तै अब यहाँ भेटाएपछि के हुन्छ भन्दाखेरि यहाँसम्म थियो अर्को सिग्नल हो। अब फेरि के गर्छ भन्दाखेरि होल्ड गर्दै जान्छ। कति बेलासम्म होल्ड गर्छ भन्दाखेरि till the next signal comes है, and thus it convert discrete time signal XKT into continuous time signal YT है। यति भनेको छ। अब जस्तै इक्जाममा तपाईँहरूले यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, प्रायः तपाईँहरू क्वेसन ब्याङ्क हेर्नुहोस्, यो चाहिँ सोधेकै छ। कुनै बेला zero order hold circuit prove गर्न सोध्छ या त्यहाँ क्वेसनमा दिएको हुन्छ यसको ट्रान्सफर फङ्सन यो हो, यसलाई यसरी प्रुभ गर्नुहोस्। अनि कहिलेकाहीँ फर्स्ट अर्डर सोध्छ। यो दुईवटा चाहिँ इम्पोर्टेन्ट हो, त्यही भएर यहाँ इम्पोर्टेन्ट लेखिदिएको छु। अब जस्तै ट्रान्सफर फङ्सन निकाल्नु छ हामीलाई, transfer function of zero order hold निकाल्नु छ हामीलाई। त्यसपछि के गर्नुहोस् भन्दाखेरि consider a sampler and zero order hold system, यसरी चाहिँ कन्सिडर गर्नु होला। अब जस्तै the output of zero order hold is YT equals to summation k equal to 0 to infinity XKT GH naught times t minus small t minus k large T है, क्यापिटल टी। अब यो भनेको GH naught times t minus KT भनेको के हो भन्दाखेरि हाम्रो इम्पल्स फङ्सन हो। अब जस्तै वाइटी इक्वल्स टु के हुन्छ भन्दाखेरि summation k equal to 0 to infinity XKT अनि u times t minus KT minus u times t minus KT plus one t हुन्छ है। यो भनेको के हो भन्दाखेरि हाम्रो युनिट स्टेप फङ्सन हो। यति भनेको हाम्रो के हो भन्दाखेरि युनिट स्टेप फङ्सन हो। यसलाई यसरी पनि लेख्न सक्छौँ हामीले। अब यति लेखिसकेपछि किताबमा चाहिँ अर्को तरिकाले गरेको छ, यहाँ म अलिक सर्टमा गरिदिएको छु, आफूले बनाएको नोट हो, कहाँ कहाँबाट बनाएको थिएँ त्यो त मलाई नि थाहा छैन अहिले। अनि यसरी गरिसकेपछि अर्को हाम्रो के छ, अब यो जुन हाम्रो इक्वेसन छ होइन, यो इक्वेसनमा के गर्नुहोस् भन्दाखेरि अब taking Laplace transform on both side है। अब बोथ साइड के गरौँ भन्दाखेरि ल्याप्लास ट्रान्सफर्म लियौँ। लिएपछि के हुन्छ भन्दाखेरि वाइटी हाम्रो वाइएस हुन्छ। अर्को भनेको summation k equal 0 to infinity XKT जस्ताको त्यस्तै हुन्छ। You times T minus केटीको ल्याप्लास ट्रान्सफर्म के हुन्छ भन्दाखेरि e power minus S KT by S हुन्छ। अर्को भनेको u times t minus KT plus one t भनेको के हुन्छ भन्दाखेरि e power minus S times k plus one times t by S हुन्छ है। यो चाहिँ रट्दा पनि हुन्छ, नत्र अब प्रुभ गरेर हेर्न सक्नुहुन्छ, यति नै आउँछ। म त यसरी गर्नलाई गरेको थिएँ, अनि यहाँ चाहिँ डाइरेक्ट लेखाएको छु है। अर्को भनेको अब यसलाई नै सल्भ गर्नुहोस्, अगाडिको पार्टलाई जस्ताको त्यस्तै राख्नुहोस्। अब यहाँ के छ भन्दाखेरि यो जुन छ, अब यसलाई यसरी ब्रेक गर्नुहोस् त यहाँ पनि अर्को पार्ट आउँछ कि नै। जस्तै अब एस एस के हुन्छ होइन, अनि फेरि एस एसकेटी हुन्छ। यसलाई ब्रेक गरिसकेपछि सपोज यहाँ तपाईँहरू ब्रेक गर्नुहुन्छ भने यो पार्टलाई के हुन्छ, eco power minus S K T into, अब यहाँ इन्टु, अनि फेरि इको पावर माइनस एस के यति हुन्छ नि होइन। यति गरिसकेपछि अब के हुन्छ भन्दाखेरि हाम्रो यो टर्म र यो टर्म के छ भन्दाखेरि कमन छ होइन। यति यहाँ भयो एस थियो नि त, यतिलाई तपाईँहरू कमन लिनुहोस् यसरी होइन। अब कमन लिइसकेपछि के हुन्छ भन्दाखेरि, सरी है, ई पावर माइनस एसकेटी मात्र कमन लिनुहोस्।
अब बचिराखेको कुरा यहाँ यसरी लेख्नुहोस्। अब सुरुमा के बच्यो यहाँ हाम्रो बचेको कुरा के छ, बाँकी रहेको कुरा के छ भन्दाखेरि वान बाई एस बाँकी रहेको छ। अर्को भनेको माइनस, अब यहाँ के बाँकी रह्यो भनेको ईको पावर माइनस एस टी बाँकी रह्यो, ईको power minus S T by S बाँकी रह्यो। अब बाँकी रहेको कुरा यसरी लेख्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि अब यति लेखिसकेपछि हाम्रो के छ भन्दाखेरि वान माइनस ईको पावर माइनस एसटी। अब के भयो, अब यसलाई एलसिएम लिएपछि हाम्रो कति आउँछ भन्दाखेरि वान माइनस ईको power minus S T by S आयो। यति यहाँ लेखेको हो। यति लेखिसकेपछि अब बाँकी रहेको कुरा के हो भन्दाखेरि यति हो होइन, यसलाई चाहिँ यहाँ लेखेको छ यसरी। अब यसरी लेखिसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको के हो भन्दाखेरि यति पार्ट भनेको के हो, यति पार्ट भनेको के हो भन्दाखेरि एक्स स्टार टाइम्स एस हो। यो भनेको के हो भन्दाखेरि यो भनेको म तपाईँहरूलाई अगाडि यहाँ देखाएँ, यो भनेको के हो भन्दाखेरि यो चाहिँ कहाँबाट आयो, यो चाहिँ यहाँबाट आयो है। यसरी हामी के गर्छौँ, सुरुमा यो पढ्ने बेलामा यसरी डिफाइन गर्छौँ। यो भनेको के हो भन्दाखेरि यो यसरी, त्यही भएर त्यहाँ अगाडि लेखेको रहेछ। यो कहाँबाट आयो भन्दाखेरि मोडुलेटिङ सिग्नलबाट हो, इम्पल्स सिग्नल एज अ मोडुलेटरबाट हो। हो यसरी यो आयो। त्यसपछि के छ भन्दाखेरि हामीलाई प्रुभ गर्नुपर्ने अल्सो फ्रम the diagram. अब डायग्रामबाट के छ भन्दाखेरि यो डायग्रामबाट हामीलाई के थाहा छ भन्दाखेरि ट्रान्सफर फङ्सन भनेको के हुन्छ भन्दाखेरि वाइटी बाई एक्सटी, सरी है वाइटी होइन, हाम्रो ट्रान्सफर फङ्सन भनेको के हुन्छ भन्दाखेरि कहाँ गयो फेरि, हाम्रो ट्रान्सफर फङ्सन भनेको के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो ट्रान्सफर फङ्सन हो होइन। यो ट्रान्सफर फङ्सन भइसकेपछि अब हामी यसको एक्सप्रेसन कसरी लेख्न सक्छौँ भन्दाखेरि यसरी लेख्न सक्छौँ, Y times S by X star S यसरी लेख्न सक्छौँ। अनि यो भनेको हामी कति निकालेको छौँ यहाँबाट है, यो भनेको हाम्रो के भयो, यसलाई हामी केले डिफाइन गर्छौँ, यसरी यसलाई डिफाइन गरेछौँ, अगाडि म देखाएँ तपाईँहरूलाई। अनि यो निकालेको वाइएस हो, अब वाइएस बाई यसलाई यसरी ल्याएको हो होइन, यसरी यहाँ ल्याएको हो। यसरी ल्याइसकेपछि बाँकी रह्यो यति, त्यही भनेको हाम्रो ट्रान्सफर फङ्सन यतिको एक्सप्रेसन यहाँ लेखेको छ। यो भनेको के भयो भन्दाखेरि ट्रान्सफर फङ्सन भयो। यसरी नै तपाईँहरू जिरो अर्डर होल्ड सर्किटको ट्रान्सफर फङ्सन निकाल्न सक्नुहुन्छ, which is the required transfer function of first order hold, sorry यो फर्स्ट अर्डर होल्डको, सरी फर्स्ट अर्डर होइन जिरो अर्डर हो, यहाँ लेख्नलाई गल्ती भएको छ, यसले जिरो अर्डर बनाउनुहोस्। अब अर्को भनेको फर्स्ट अर्डर होल्ड सर्किट रहेको छ, यो अब हामी नेक्स्ट भिडियोमा हेर्छौँ है।